दिन्छु जसले मलाई हजुरहरूको चरणमा माझमा फेरि पनि आउने यति ठुलो अनुग्रह गर्नुभयो। मेरो पितालाई धन्यवाद दिन्छु अनि प्रभु यीशु मसीह हाम्रो उद्धारकर्तालाई महिमा दिन्छु, पवित्र आत्मालाई धन्यवाद दिन्छु। त्रिएक परमेश्वरले फेरि पनि मलाई यति ठुलो अनुग्रह र मौका दिनुभएको छ। हजुरहरूलाई देख्नु पाउनु मात्रै पनि मेरो लागि ठुलो आशिष हो। अनि त्योभन्दा पनि बढी तपाईँहरूको माझमा प्रभुको आशिषको वचनहरू लिएर आउने यति ठुलो मौका पिताले मलाई दिनुभयो, उहाँलाई म धन्यवाद दिन्छु। म अहिले दार्जिलिङ इन्डियामा छु अनि आज चाहिँ दार्जिलिङ इन्डियामा चाहिँ यति बिघ्न आँधी बतास पानी झरी कि गाडी कुदाउँदा गाडीलाई पनि उडाइदिनुला जस्तो हुने हो, गाडी नै यसरी हल्लिने हो, यति बिघ्न। अनि म बाहिरबाट घरमा आउँदाखेरि त घरमा त यति बिघ्न फुलहरू के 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 हावाले ढलाइदिएर राति अन्धो मिलाउनु पर्यो। अनि गाउँभरि फेरि पनि बत्ती छैन, हाम्रो गाउँभरि बत्ती छैन। प्रभुलाई धन्यवाद होस्। तर पनि इन्भर्टर फुल चार्जमा भएकोले गर्दा म उज्यालोमा बसेर हजुरहरूको माझमा आउनु पाएँ। म प्रभुलाई धन्यवाद दिन्छु। अनि मैले सोच्दै थिएँ नेटले पनि काम गर्दैन होला भनेर, तर प्रभु कति महान हुनुहुन्छ, मेरो नेटले एकदम राम्रो काम गरिरहेको छ। अघिदेखि नै हजुरहरूको माझमा वर्सिपमा बस्दा प्रभुले धेरै आशिष दिनुभयो। आज हाम्रो प्रभुको छोरा भाइ कुमारले वर्सिप गर्नुभएको थियो होला अघि। And I don't know, I think his name is Kumar. And हामीलाई वर्सिपमा धेरै आशिष भयो। It's very nice. एकदम उहाँले भजन मजाले गाउनुभयो सिरियसली, अनि हामीले पनि सिरियसली सुनेर सिरियसली प्रभुलाई धन्यवाद दियौँ। एकदम ब्लेसिङ भयो। प्रभुको नामको धन्यवाद होस्। हाम्रो वर्सिप गर्नुहुनेको स्वर पनि कति मिठो हो कि, अनि उहाँको स्वर जस्तै हाम्रो कान पनि एकदम क्लियर क्या त। We did enjoy हो कि, हामी एकदम इन्जोय गऱ्यौँ प्रभुको उपस्थितिमा। प्रभुको नामको धन्यवाद होस्। हामी प्रत्येकलाई विभिन्न विभिन्न प्रकारको दान वरदान गडले, प्रभु यीशुले पवित्र आत्माद्वारा दिनुभएको छ। कसैलाई गाउने वरदान, कसैलाई चाहिँ सुन्ने वरदान। अनि यसरी हामीले प्रभुको महिमा गर्नुपर्छ। एउटै हातको औँलाहरू पनि बराबर हुँदैन नि अघि, कस्तो कस्तो हुन्छ है। त्यस्तै यस्तो झुन्डमा सङ्गतिमा एउटै प्रभुको हामी सन्तान हौ, तर दान वरदानहरू बेग्लै बेग्लै हुन्छ। कसैको अग्लो, कसैको थोरै, अल this thing, तर सबै मिलेर भलाइ हुन्छ। बाइबलले भन्छ रोमी 8:28 मा सबै मिलेर अन्तमा भलाइ हुन्छ। तर सुन्दर कुरो चाहिँ नम्र हुनु कहिले पनि भुल्नु हुँदैन। हाम्रो जीवनमा दान वरदान कहिले कहिले धेरै हुन्छ, अनि धेरै दान वरदान पाउने मान्छे पनि कहिले कहिले थोरै थोरैमा झर्नु सक्छ। कहिले कहिले विश्वासीहरू पुरा शक्तिशाली हुन्छ, त्यही विश्वासी कहिले कहिले कमजोर पनि हुन्छ। अनि हामी शक्तिशाली भएको बेलामा रमाउनुपर्छ, घमण्ड गर्नु हुँदैन। अनि हामी आत्मामा कमजोर भएको बेलामा हामी दीन र नम्र हुनुपर्छ, तर हामी हताश भएर प्रभुदेखि टाढिनु हुँदैन। जीवन एउटा यात्रा हो। क्रिस्चियन जीवन त झन् सुन्दर यात्रा हो। तर यो यात्रा सधैँ सोचेको जस्तो विसुन्दर हुँदैन, न त सोचेको भन्दा ज्यादा सुन्दर हुन्छ। सबै प्रकारको अनुभवले मिसिएको हुन्छ। तर हामी प्रभुको साथमा हिँड्नु कहिले पनि भुल्नु हुँदैन। तपाईँलाई थाहा छ, आजकल यस्तो भएको छ, आजकल चाहिँ कस्तो खालको जमाना आएको छ भने सबैजना प्रेरित हुनु मन पराउँछ, त्यो नराम्रो होइन, तर अगमवक्ता हुनु चाहिँ मन पराउँदैन। कतिजना चाहिँ पुरा अगमवक्ता हुनु मन पराउँछ हो, पास्टर हुनु मन पराउँदैन। कोही चाहिँ पास्टर हुनु मन पराउँछ, प्रचारक हुनु मन पराउँदैन। कोही चाहिँ प्रचारक हुनु मन पराउँछ, शिक्षक हुनु मन पराउँदैन। तर म हजुरहरूलाई आशिष बोल्छु, हामीलाई परमेश्वरले जुन बोलावटमा बोलाउनु भएको छ त्यो बोलावटलाई हामीले चिन्नु, जान्नु अनि त्यो अनुसार चल्नु नै हाम्रो जीवनको जित हुन्छ। हामी खुसी हुनुपर्छ, हामी रमाउनुपर्छ। अनि सबैजना कुद्नु मन पराउँछ क्या त, प्रेरित भएर घर घर, गाउँ गाउँ, चर्च चर्च, यो देशदेखि अर्को देश एकदम कुदिहिँड्नु मन पराउँछ। त्यो नराम्रो होइन, एकदम नै राम्रो हो। कोही चाहिँ अगमवक्ता भएर कुदिहिँड्नु मन पराउँछ, कोही चाहिँ पास्टर भएर कोही चाहिँ शिक्षक, प्रचारक, शिक्षक कुद्नु मन पराउँछ। कुद्नु नराम्रो होइन है ल, प्रभुको राज्यमा कुद्नुहरू नराम्रो होइन। तर मलाई कहिले कहिले के लाग्छ भने प्रभुसँग हिँड्नु चाहिँ धेरै राम्रो हो। सबले ताली मारेर भनौँ न आमेन। कुदी हिँड्नु नराम्रो होइन, तर प्रभुसँग हिँड्नु पाउनु धेरै राम्रो कुरा हो। तपाईँलाई थाहा छ कि छैन, उत्पत्ति भन्ने किताब छ, 5 अध्यायको 23 देखि पढ्यो भने त्यहाँ एउटा मान्छे थियो अरे, उसको नाम चाहिँ हनोक अरे। ऊ चाहिँ कुद्दैन थियो, ऊ चाहिँ प्रभुसँग हिँड्थ्यो। सबले ताली मारेर भनौँ न आमेन। कुद्नु नराम्रो होइन, राम्रो हो, तर तपाईँलाई थाहा छ कुद्नेहरू थाक्छ क्या त, तर हिँड्नेहरू कहिले पनि थाक्दैन। यसकारण हामी क्रिस्चियन जीवनमा थाक्न चाहँदैनौँ भने हामी प्रभुसँग हिँड्नुपर्छ। प्रभुसँग हिँड्दा चाहिँ हामी कहिले पनि थाक्दैनौँ। सो क्रिस्चियन जीवन कुद्ने जीवन होइन भनेको होइन, तर क्रिस्चियन जीवन प्रभुसँग हिँड्ने जीवन हो। अनि आज हामी जतिजना नेपाली इसाई मण्डली साइप्रस घरेलु सङ्गतिमा आएका छौँ, हामी अहिले कुदेका छैनौँ, हामी प्रभुसँग हिँडिरहेका छौँ। अनि प्रभुसँग हिँड्नु एकदम आशिषको कुरा हो। र जब हामी प्रभुको साथमा हिँड्छौँ, कैयौँ कुराहरू प्रभुबाट हामी सिक्ने मौका पाउँछौँ। अनि जति प्रभुबाट कुराहरू हामी सिक्छौँ, त्यो शिक्षाले हामीलाई स्वतन्त्र गराउँछ मात्र होइन, प्रभुबाट पाएको शिक्षाले हामीलाई प्रभुमा शक्तिशाली बनाउँछ। अनि क्रिस्चियन जीवन एउटा यात्रा हो। अनि यो यात्रामा कैयौँ कैयौँ अनुभवहरू हुन्छ। तर म तपाईँलाई आशिष गर्छु, जीवनमा आएको कैयौँ सुख दुःखको अनुभवमा हामी हिम्मत हार्ने व्यक्तिहरू चाहिँ हुनुहुँदैन। एकपल्ट के भयो भने म प्रभुको सेवकाईमा गएर घरमा फर्केर आउँदा एकदम थाकेँ। राति 10 बजेको थियो घरमा आइपुग्दा। अनि सुत्दाखेरि 11, 11:30 भएको थियो। अन्त मैले प्रभुलाई भने नि, प्रभु म त पुरा थाकेँ हौ भने, म त फाइनेन्सियल्ली पनि, स्पिरिचुअली पनि, फिजिकल्ली पनि, इमोसनली पनि, एडुकेसनली पनि प्रभु म त चारै कुरामा एकदम थाकेको अनुभव भयो नि भनेर प्रभुसँग सुत्दै गर्दा बात मारेँ, म थाकेँ भनेर। तर बिहान 3:30तिर बिउजिएँ कि मलाई एउटा आवाज आइरहेको थियो, यस्तो अचम्मको आवाज आइरहेको थियो कि त्यो आवाजले के भनिरहेको थियो भनौँ, तिमी थाकेनौ भने तिमीले धेरै आशिषहरू कटनी गर्छौ भन्ने आवाज आइरहेको थियो। र आज त्यो विषयमा हामी हेर्नेछौँ है ल। तपाईँले मसँग निकाल्नुहोस् गलातीको किताब 6 अध्यायको 9 पद। अनि यो चाहिँ सन्त पावलले गलातीको मण्डलीलाई लेखेको पत्री हो। अनि गलातीको किताब हामी देख्छौँ, गलातीको किताब 6 अध्यायको हामी 9 पदमा, सरी, 6 को 9 पदमा हामी यस्तो पाउँछौँ।
Ρε, διορθώσαμε το.
हल्ला हुँदैछ एकजनाको। एनिवे, म पढ्छु ल हजुरहरूको लागि। गलातीको पुस्तक 6 अध्यायको 9 पद, यहाँ यसो भनेर लेखेको छ, भलाइ गर्नमा हरेस नखानु है, किनभने यदि थाकेनौ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। सबले भनौँ न आमेन। सो राति 11:30तिर म चाहिँ एकदम बेसी थाकेको कारणले गर्दा मैले प्रभुलाई यसो भने, प्रभु म त कति धेरै थाकेँ प्रभु, म त एकदम थाकेँ, सोचाइमा पनि थाकेँ भने प्रभुलाई ल, सोचाइमा पनि थाकेँ, शरीरमा पनि थाकेँ, अनि सबै कुरामा थाकेँ। अब के गर्नु प्रभु, साह्रो पर्दो रहेछ। यस्तो हुन्छ कि एउटा उमेरहरू हुन्छ नि, उमेरहरू 16 वर्षको उमेर डिफ्रेन्ट हुन्छ, 20 वर्षको उमेर डिफ्रेन्ट हुन्छ, 30 वर्ष 40 वर्षको डिफ्रेन्ट हुन्छ। ओके, कामहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। तर कहिले कहिले यस्तो परिस्थिति आउँछ मान्छे थाक्ने अवस्थामा पुग्छ। साँच्ची नै भनेको अहिले हामी कतिजना सङ्गतिमा छौँ होइन, हामी रमाइरहेको छौँ, हामी खुसी छौँ, किनभने हामी physically, mentally, spiritually, financially, socially every एरियामा एकदम सबै ठिकठाक भएकोले गर्दा नि जे गर्दा पनि रमाइलो हुन्छ क्या त, जेमा पनि रमाइलो हुन्छ क्या त।
सेवामा जाँदा पनि रमाइलो हुन्छ, यताउता एनिवेयर रमाइलो हुन्छ। तर त्यही जिन्दगी हिँड्दा हिँड्दा विभिन्न अनुभवको गोरेटोतिर पुग्दा कहिले कहिले थाक्छ। तपाईँहरू को को जीवनमा थाकेको अनुभव गर्नुभएको छ? हात देखाउनुहोस् त, हात देखाउनुहोस् त, म हात हेर्छु। आम्मामा, एकजना पनि थाकेको छैन रहेछ हौ। गुड। तपाईँहरूलाई थकावटको अनुभव भएको छैन? को कोलाई कहिले कहिले थाकेको अनुभव भएको छ सोचाइमा, काममा? हात देखाउनुहोस् त। को कोलाई थाकेको अनुभव भएको छ कहिले कहिले? म त थाकेँ। गुड। एकजना, एक दुईजना चाहिँ उठाउनु भयो। तपाईँहरू सिन्सियर हुनुहुन्छ। तपाईँहरू नि जीवनमा थाकेको अनुभव गर्नु भएको छैन भने तपाईँहरू एबनर्मल हुनुहुन्छ। एबनर्मल हो। Something is wrong with you. मान्छे थाक्छ, मान्छे थाक्छ। प्रभु येशू ख्रीष्ट पनि ठाउँ ठाउँमा थकाइ मारेको कुराहरू हामी देख्छौँ। माथि डाँडामा गएर बस्नु भएको कुराहरू हामी देख्छौँ। It's very natural हो। अनि त्यो रात मैले सोचेँ, प्रभु म सोचाइमा पनि, शरीरमा पनि, सेवाकाईमा पनि अनि थुप्रै कुराहरूमा थाकेको छु। के गर्नु प्रभु, जिन्दगीमा थाक्यो भने त अघि बढ्नु साह्रो पर्दो रहेछ नि भनेर म सोचिरहेको थिएँ कि म त निदाइ पठाएछु, सही निदाइ पठाएछु। एकैचोटि बिहान 3:30तिर बिउजिँदा त कानमा टिङ्ग आवाज आइरहेको मैले सुने, यदि तिमी थाकेनौ भने तिमीले ठिक समयमा कटनी गर्नेछौ। मलाई यस्तो भयो कि यो त बाइबलमै छ यो वचन भनेर। अनि म उठेर बाइबल खोजेँ कि, अनि गलातीको किताब 6:9 ठक्कै पाएँ। त्यहाँ लेखेको रहेछ यो कुरो। यहाँ यसो भन्छ, भलाइ गर्नमा, राम्रो राम्रो काम गर्नमा, सेवा सङ्गति जानमा, प्रार्थना गर्नमा, प्रशंसा गर्नमा, प्रचार गर्नमा, एकाअर्कालाई सहायता गर्नमा हरेस नखानु, किनभने यदि थाकेनौ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। र प्रभुको नाउँको धन्यवाद होस्, परमेश्वरले हामीलाई उहाँको वचनद्वारा आत्मिकी अनि स्वाभाविक सल्लाह दिनुहुन्छ। अनि परमप्रभु आज हामी सङ्गतिमा आएका प्रभुका प्यारो प्यारो छोरा छोरीहरूलाई उहाँको वचनबाट आत्मिकी सल्लाह दिँदै हुनुहुन्छ, आत्मिक शिक्षा दिँदै हुनुहुन्छ। यो शिक्षाले हाम्रो आत्मिक जीवनमा ठुलो उन्नति गराउँछ। यहाँ भन्छ, भलाइ गर्नमा हरेस नखाऊ, भलाइ गर्नमा हरेस नखाऊ। त्यसको मतलब चाहिँ यस्तो हो, हरेस खाने अवस्थाहरू आउँछ जीवनमा। जस्तै आत्मिकी किन नहोस्, जस्तै बाइबलको ज्ञान बुद्धि भएको व्यक्तिहरू किन नहोस्, जस्तै प्रभुलाई प्रेम गर्ने प्रभुका नानीहरू किन नहोस्, तर बाइबलले जसरी हामीलाई भन्दछ, हरेस नखाऊ भन्नुको मतलब चाहिँ हरेस खाने परिस्थितिहरू कहिले कहिले आउँछ। खै हौ के गर्नु हौ, मेरो छोराछोरीले त मान्दै मान्दैन भन्ने कुरा सुन्दै सुन्दैन, अब के गर्नु भन्छ नि, त्यो हरेस खाला खाला जस्तो अनुभवका कुराहरू। मेरो श्रीमती, मेरो श्रीमान, मेरो छोराछोरी, मेरो आमा बाउ, मेरो मण्डलीको यस्तो खै हौ भन्ने कुराहरू हुन्छ नि, त्यो चाहिँ हरेस खाने परिस्थितिहरू। तर बाइबलले भन्छ हरेस नखानु। सबले ताली मारेर भनौँ न आमेन। हरेस नखानु, हामीले हरेस खानु हुँदैन। यो कुरो चाहिँ साधारण व्यक्तिलाई मात्र होइन, आत्मिकी व्यक्तिहरूलाई पनि कहिले कहिले यो खालको परिस्थिति आउँछ। यसै कारण परमेश्वरले आफ्नो वचनमा र वचनद्वारा हामीलाई भन्नुभएको छ, हरेस नखानु। आजको सङ्गतिमा तपाईँहरू जो जति आउनु भएको छ, कतिजना यस्तो अवस्थामा हुनुहुन्छ, कतिवटा कारणले गर्दा हरेस खाँदै गएको। सेवा सङ्गति पनि कति गर्नु, किन जानु, प्रार्थना पनि खै कति गर्नु, उपवास पनि कति बस्नु, खै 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 त खै त त्यत्रो प्रार्थना गर्दा पनि त्यत्रो उपवास बस्दा पनि खै त खै त गीत गाएर घाँटी सुकिसक्यो भनेको कुराहरू हुँदै हुँदैन। त्यस्तो खालको सोचाइ तपाईँहरूमा आइरहेको छ। प्रभु भन्नुहुन्छ, मेरो प्यारो छोरा, मेरो छोरी, don't give up your hope, हरेस नखानु। आजको वचन नै हरेस नखानु परमेश्वरले भन्नु। बरु यो र त्यो होइन, कस्तै परिस्थितिहरूलाई तिमीहरूले उयो गर्नु, खानु, तर हरेस चाहिँ नखानु भनेर परमेश्वरले हामीलाई पवित्र आत्मा र उहाँको वचनद्वारा सरसल्लाह दिँदै हुनुहुन्छ।
हुनसक्छ आजको सङ्गतिमा हामीहरूमध्ये कतिजना त्यो डाँडामा, त्यो ठाउँमा पुगेका छौँ जहाँ चाहिँ हरेस खाला खाला जस्तो। सो मेरो प्रियहरू, म हजुरलाई आशिष गर्छु। आज सो परमेश्वर हामीसँग एकदम स्पष्ट रूपमा बातचित गर्दै हुनुहुन्छ। मेरो प्यारो छोरा, मेरो प्यारो छोरी, किन हरेस खानु खोजेको? परमेश्वरले सोध्दै हुनुहुन्छ, किन छ हरेस खानु खोजेको? प्रभुले हामीलाई भनिरहनु, मलाई हेर, म परमेश्वर भएर मानव रूपमा आएँ, मैले अन्धालाई आँखा दिएँ, लङ्गडालाई खुट्टा दिएँ, मरेकोलाई जगाएँ, पानीलाई दाखमत बनाइदिएँ, तर पनि मान्छेले मलाई कति ज्यादा दुःख दिन्थ्यो। मैले कहिले पनि हरेस खाइनँ। मैले हरेस खाइनँ। म गेत्समनीको बगैँचामा गएँ, चेलाहरूलाई लगेर प्रार्थना गर है, तिमीहरू आफ्नो लागि पनि मेरो लागि पनि प्रार्थना गरिदेऊ भन्दा सब चेलाहरू निदाइरहेको हुन्थ्यो, तर मैले हरेसै खाइनँ। तिमीहरूले पनि हरेस नखानु भनेर परमेश्वरले आज हामीलाई भन्दै हुनुहुन्छ। तपाईँलाई थाहा छ, प्रभुले चेलाहरूलाई भन्नुहुन्थ्यो, तिमीहरू यो बगैँचामा मेरो लागि प्रार्थना गरिदिनु। प्रभु एकछिन प्रार्थना गरेर फर्केर चेलाहरूलाई हेर्नु आउँदा सबै निदाइरहेको भेट्नुहुन्थ्यो। प्रभुले उठाउनुहुन्थ्यो, प्रार्थना गर भन्नुहुन्थ्यो, फेरि एकछिनमा त चेलाहरू निदाइ नै रहेको हुन्थ्यो। उठ तिमीहरू प्रार्थना गर भने फेरि प्रभु गेत्समनीको बगैँचाको भित्र गएर कस्तो प्रार्थना गर्नुहुन्थ्यो हाम्रो प्रभुले। उहाँको पसिना त नि रगतमा परिणत भएर तप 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 रगतको थोपा भएर बग्यो भनेको छ। फर्केर आउँछ चेलाहरूले हेर्नु प्रार्थना गर्दैछ होला भनेर सबै निदाइरहेको हुन्थ्यो। तर हाम्रो प्रभुले कहिले पनि हरेस खानु भएन। कहिले कहिले तपाईँको परिवारहरूले, तपाईँको मण्डलीकोहरूले, तपाईँको आफ्नै साथीभाइहरूले तपाईँलाई हरेस खाने अवस्थामा पुर्याइदिन सक्छ। तर प्रभु भन्नुहुन्छ, नो, अरूले जोसुकैले जेसुकै गरोस्, हामी प्रभुको बोलावट पाउनेहरू, प्रभुबाट चुनाव पाएका प्रभुका छोरा छोरीहरूले कहिले पनि हरेस खानु हुँदैन भनेको चाहिँ हिम्मत हार्नु हुँदैन भनेको। सबले ताली मारेर भनौँ न आमेन। हामी प्रार्थना गर्नु हिम्मत हार्नु हुँदैन, प्रभुको प्रशंसा गर्नु हिम्मत हार्नु हुँदैन, प्रभुको प्रेमको प्रचार गर्नु हामी हिम्मत हार्नु हुँदैन। हामीले हाम्रो जिन्दगीको हर पल क्षण प्रभुको निम्ति जीवन बिताउनुमा कहिले पनि हरेस खानु हुँदैन। आज तपाईँहरूमध्ये कतिजना हरेस खाने पहाडमा या त हरेस खान्ला जस्तो त्यो ठाउँहरूमा तपाईँ पुग्नु भएको छ। तपाईँ पुग्नु भएको छ भने पनि प्रभुले तपाईँलाई उहाँको वचनद्वारा भन्दै हुनुहुन्छ, मेरो प्यारो छोरा, मलाई थाहा छ तिम्रो दुःख कष्ट समस्याहरू। मेरो प्यारो छोरी, मलाई तिम्रो दुःख कष्ट समस्याहरू सबै थाहा छ। तिमीले कति प्रार्थना गर्छौ, उपवास बस्छौ, जीवनको हर पल छ कति तिमीले मेरो सम्झना गरिरहेको छौ, मलाई थाहा छ तिम्रो दुःखहरू। प्रभुले भनिरहनु भएको छ, Don't give up your hope. पटक्कै हिम्मत नहार्नु। क्रिस्चियन जीवन हरेस खाने र हिम्मत हार्ने जीवन होइन। अहिले नि म यो मेरो सुत्ने कोठाबाट बोलिरहेको छु, सधैँ म अर्को कोठाबाट अफिस रुमबाट बोल्थेँ। एकदम जाडो छ आज, हेर्नुहोस् त, मैले अरू अरू लुगा लगाएको छु, यति धेरै जाडो छ कि मेरो प्रियहरू हो। नो हिटर, नो हिटर, यो सबै यो इन्भर्टरमा चलाइरहेको छ, त्यहाँ चाहिँ हिटर बोल्दैन होइन, नो हिटर। यति धेरै ठन्डा छ, साँच्ची नै बाहिर निस्क्यो भने हामी काम्छौँ जाडोले। अनि रातको अब 12 बज्न लाग्यो, अब यति बेला बत्ती छैन, हिटर छैन, जाडो छ भनेर मैले हिम्मत हार्नु हुँदैन, हरेस खानु हुँदैन। मैले अघि प्रभुलाई के भने, प्रभु जस्तै जाडो किन नहोस्, जस्तै अँधेरो किन नहोस्, म हरेस खान्न, म हिम्मत हार्दिनँ। तपाईँको छोरा छोरीहरूलाई म देख्नेछु, भेट्नेछु, म सङ्गतिमा जानेछु। प्रभु यस्तै परिस्थितिमा त मैले तपाईँको काम गर्नुपर्छ। सुविस्तामा त सजिलोसँग सेवा गर्नु सकिन्छ नि, जब असुविस्ता हुन्छ त्यो अवस्थामा सेवा गर्नु धेरै ठुलो कुरो हो, होइन र प्रभु भनेर म तपाईँहरूलाई कुरिबसेको थिएँ। कति बेला आउनुहुन्छ सङ्गतिका प्रियहरू, पर्खिरहेको थिएँ। सायद यो सङ्गतिमा सबसे बुढो मान्छे मै होला, उमेरमा सबसे ज्यादा मै होला, होइन र?
होइन र? तपाईँहरू जतिजना अनलाइनमा हुनुहुन्छ, तपाईँहरू सबैजनाभन्दा पुरुषमा चाहिँ मै नै होला बुढो मान्छे। अनि एकजना आमा देख्छु, अलिक वृद्ध आमा, अनि स्त्रीहरूमा चाहिँ उहाँ वृद्ध हुनुहुन्छ। हामी सबै खाने हो, हरेस चाहिँ नखाने हो। सबले ताली मारेर भनौँ न, आमेन। अनि तपाईँलाई थाहा छ, पावल सिलास भन्नेहरूले कहिले पनि हरेस खाँदैन थियो। तिनीहरूलाई नि प्रचार गर्दाखेरि पक्रेर जेलमा लगाइदिन्थ्यो कि तिनीहरूले हरेस खान्थेन, जेलमै गीत गाइरहन्थ्यो। क्रिस्चियन जीवन अचम्मको जीवन हो नि, यस्तो जीवन हो, हिम्मत नहार्ने जीवन हो, हरेस नखाने जीवन हो। म मेरो परमेश्वरलाई धन्यवाद दिन्छु। यो कोठामा म छु नि, मेरो सिरानी यहाँनिर छ कि यो घरमा मैले रेन्टमा आएको नि त पहिला, आजभन्दा 34 वर्ष पहिला म रेन्टमा बस्थेँ। यो घरमा रेन्ट तिर्ने पैसा पनि हुन्थेन, रेन्ट तिर्ने पैसा पनि हुँदैन थियो। रेन्ट कहाँबाट तिर्नु? म कलेजमा पढाउँथेँ, त्यो सबै काम छोडेर म सेवाकाईमा आएको। अनि सेवाकाईमा आउँदाखेरि मलाई यस्तो मिसनहरूमा जोइन गरेर काम गर्नु अगुवाई हुँदैन थियो, ठ्याक्कै अगुवाई हुँदैन थियो। मैले प्रभुलाई भन्थेँ, प्रभु म बरु पुरा दुःख गर्छु, तर यताउता चाहिँ जोइन नगरिकन म तपाईँको सेवा गर्छु भन्थेँ कि। अनि त्यसले गर्दा पैसा हुँदैन थियो मेरो हातमा, विश्वास चाहिँ थुप्रै हुन्थ्यो कि पैसा चाहिँ हुँदैन थियो कि। अनि यति सुन्दर घर मैले रेन्टमा लिएको थिएँ, तर मेरो रेन्ट दिने पैसै हुन्थेन। अनि राति यो कोठामा सुतेको बेला नि मैले उहाँ माथिको सिलिङ गनिरहन्थेँ सोचाइमा परेर। अनि सिलिङको 18वटा छ लाइन, 18वटा छ कि अहिलेसम्म मलाई थाहा छ कि म नि सोचाइमा पर्थेँ, तर हिम्मत कहिले पनि हार्दिनँ थिएँ, हरेस कहिले पनि खाँदिनँ थिएँ। तर एकपल्ट चाहिँ म सेवाकाईबाट आएर धेरै थाकेको बेलामा थुप्रै कुराले मलाई सताएर हरेस खाला जस्तो भयो क्या त। मैले प्रभुलाई भने, प्रभु म थाकेँ भनेको थिएँ। बिहान 3:30 बिउजिँदा त आवाज आइरहेको रहेछ। मेरो प्रियहरू, प्रभु बातचित गर्नुहुन्छ। आज त्यही आवाजद्वारा हजुरसँग प्रभु बातचित गर्दै हुनुहुन्छ। मेरो प्यारो छोरा, मेरो प्यारो छोरी, मलाई थाहा छ तिम्रो जीवनको दुःख कष्ट समस्याको अनुभवहरू, तिमी कुन बाटो भएर गइरहेको छौ, कतिचोटि तिमीले हरेस खाने सोच गरेको थियौ, अब त म सक्दिनँ भनेर प्रभुले भन्दै हुनुहुन्छ हजुरलाई। अनि प्रभु भन्नुहुन्छ, मेरो प्यारो छोरा, मेरो प्यारो छोरी, कोसिस गर्नमा, राम्रो काम गर्नमा हरेस नखाऊ। राइट now, अहिले नै पनि प्रभु हजुरसँग बात गर्दै हुनुहुन्छ, हरेस नखाऊ। तपाईँहरूमध्ये कतिजनाले यस्तो खालको कामको लागि तपाईँले कदम बढाइरहनु भएको छ, यस्तो खालको सेवकाईको लागि, यस्तो खालको सपना बोकेर तपाईँ अघि बढिरहनु भएको छ, तर परिस्थितिले तपाईँलाई साथ नदिँदा कैयौँचोटि हरेस खाने तपाईँ सोच्नुहुन्छ। तर प्रभु आज बोल्दै हुनुहुन्छ र भन्दै हुनुहुन्छ, असल काम गर्नुको लागि, असल कुरा सोच्नुको लागि हरेस नखानु। अनि परमेश्वरले आफ्नो वचनद्वारा भन्नुहुन्छ, किनभने यदि थाकेनौ भनेदेखि, कोसिस गर्नुमा थाकेनौ भनेदेखि ठिक समयमा हामी कटनी गर्नेछौँ। हामी थाकेनौँ भनेदेखि नि टाइम आउँछ प्रियहरू, हामीले ठिक टाइममा कटनी गर्नेछौँ। त्यो भन्नुको मतलब चाहिँ आशिषको कटनी हामीले गर्ने मौका पाउँछौँ। तब हामी पाउँछौँ जब हामी हिम्मत नहारिकन, हरेस नखाइकन अघि बढ्छौँ। कहिले कहिले क्रिस्चियन जीवनमा हरेस खाउने परिस्थिति आउँदैन भनेको आउँछ। तपाईँलाई थाहा छ, पहिलो राजा 18 अध्यायमा यस्तो कुराहरू हामी पाउँछौँ। पहिलो राजा 18 अध्यायमा त्यहाँनिर एलिया भन्ने मान्छे थियो। यो चाहिँ पहिलो राजा 18 अध्यायमा हामी पाउँछौँ। त्यहाँ चाहिँ के छ भनेदेखि एलिया भन्ने परमेश्वरको सेवक हुनुहुन्थ्यो। अनि उसलाई एकदम परीक्षा आउँथ्यो क्या त। ऊ चाहिँ एकदम शक्तिशाली मान्छे थियो, परमेश्वरले चलाएको मान्छे थियो। He was a great man of God. अनि उसको जीवनबाट परमेश्वरले अचम्म अचम्मको काम गर्नुहुन्थ्यो। उसले प्रार्थना गर्दा नि आकाशबाट आगो झर्थ्यो। उसले प्रार्थना गर्दाखेरि आकाशबाट आगो झर्थ्यो, मान्छेले देख्थ्यो, अनि वेदीहरू डर्थ्यो क्या त, परमेश्वरले ग्रहण गरिदिन्थ्यो। अनि उसले जित्थ्यो क्या त, बालको पुजारीहरूलाई जित्थ्यो, मारिदिन्थ्यो, थुप्रै थुप्रैलाई मारिदिन्थ्यो कि एलियाले।
तर त्यहाँनिर त्यो इजरायल देशको त्यो यहुदाको राजधानीमा एउटा राजा थियो। त्यो राजा चाहिँ आहाब हो। उसको श्रीमती थियो इजिबेल। इजिबेलले चाहिँ पुरा देवदेवताको पूजा गर्थ्यो। अनि इजिबेलको पुजारीहरू सब हार्यो। एलियाले प्रार्थना गर्दा आगो झर्दाखेरि नि त्यो इजिबेल त्यो रानीको सबै पुजारीहरू हारे कि अन्त एलियाले सबलाई मारिदियो। मारिदिएको थियो कि त्यति बेला जब पुजारीहरूलाई मारिदियो नि, त्यो रानीले त्यो उसलाई एलियालाई भन्यो, तैँले जसरी मेरो पुजारीहरूलाई मारिदिएको छस्, भोलि म तँलाई मारिदिन्छु भने नि, तँलाई पनि म मारिदिन्छु भनेर त्यो रानीले भनेको थियो। अन्त एलिया भाग्यो भनेर लेखेको छ बाइबलमा ल। एलिया भाग्यो भन्ने कुराहरू छ। अनि एक त्यति बेलाको टाइममा त्यो बालको पुजारीहरू जो थियो, उनीहरूले चाहिँ त्यहाँनिर एउटा वेदी बनाएको थियो। अनि त्यो बालको पुजारीहरूले वेदीहरू डाङडुङ भत्काइदियो भनेर बाइबलमा लेखेको छ। अनि त्यो भत्किएको वेदी जब एलियाले देख्यो, अनि एलियाले मनमा सोच्यो, यो भत्किएको वेदीलाई म फेरि बनाउँछु भन्यो। अनि उसले हिम्मत नहारिकन नि, हरेस नखाइकन भत्किएको वेदीलाई बनाएको छ बाइबलमा। त्यो चाहिँ पहिलो राजा 18 अध्यायमा छ। त्यो 30 तिर पुग्दाखेरि तपाईँले पाउनुहुन्छ, एलियाले भनेको छ, लु आऊ यता, हामी यो भत्किएको वेदीलाई बनाऊ भनेर नि, भत्किएको वेदीलाई नि हिम्मत नहारिकन, हरेस नखाइकन एलियाले बनायो भनेको छ। सबले ताली मारेर भनौँ न आमेन। त्यो भत्किएको थियो, वेदी त भत्किएको थियो, तर उसले हिम्मत नहारिकन, हरेस नखाइकन भत्किएको वेदीलाई बनायो भनेर बाइबलमा लेखेको छ। सो मेरो प्रियहरू, परमेश्वरले हामीलाई मौका दिनुहुन्छ, हाम्रो जिन्दगी भत्किएको छ भने यसलाई बनाउने, हामी फेरि पनि राम्रो हुने गडले मौका दिनुहुन्छ। अनि एलियाले अन्तमा त्यो वेदी बनाइ छोड्यो। He rebuild the broken altar भन्छ। भत्किएको वेदीलाई नि उसले बनाइ छोड्यो। किन चाहिँ उसले बनायो भनौँ, किन चाहिँ बनाउनु सक्यो? उसले हिम्मत हारेन। परिस्थिति जटिल थियो, उसले सोचेको जस्तो सजिलो परिस्थिति थिएन, एकदम साह्रो थियो, तर पनि उसले बनायो क्या त, भत्किएको वेदीलाई बनायो। मलाई कहिले कहिले यस्तो लाग्छ कि त्यो वेदीको दाउरा है कोही उपर उछिटिएको थियो होला, कोही दाउरा उपर उछिटिएको, बालको पुजारीहरूले भत्काइदिएको थियो नि त त्यो वेदी। उनीहरूले पूजा गर्दाखेरि, उनीहरूले उनीहरूको बाल देवतालाई पूजा गर्दाखेरि उत्तर नआउँदाखेरि सबै वेदी भत्काएको थियो। तर त्यो भत्काएको वेदीलाई एलियाले नि बनायो भनेर बाइबलमा लेखेको छ। हिम्मत नहारिकन, हरेस नखाइकन। मैले अघि भन्दै थिएँ नि, एउटा मुढा उपर पुगेको थियो होला, अर्को मुढा उपर पुगेको थियो होला, अर्को दाउरा उपर। त्यो मुढाको नाम, सायद त्यो मुढाको नाम नम्रता थियो होला, उपर उछिटिरहेको थियो। त्यो नम्रता मुढालाई तानेर आयो। अर्को प्रेम, अर्को मुढाको नाम प्रेम, उपर उछिट्यो, त्यसलाई पनि ल्यायो होइन। आशाको दाउराहरूलाई सबैलाई जम्मा गरेको त एक ठाउँमा, अन्त उसले फेरि बनायो। हिम्मत नहारिकन। म तपाईँलाई आशिष बोल्छु, आज रात हाम्रो विश्वासहरू, आशाहरू, प्रेमहरू, नम्रताहरू लथालिङ्गै भाताभुङ्गै भएर उछिटेको अवस्थामा छ भने पनि हामी हिम्मत नहारिकन सबैलाई जम्मा गर्नुपर्छ हाम्रो मनमा। सबले ताली मारेर भनौँ न आमेन। हिम्मत हार्नु हुँदैन। कहिले कहिले हाम्रो जीवनबाट नि सत्यताहरू उछिटेर कहाँ पुगिरहेको हुन्छ हो, नम्रताहरू उछिटेर कहाँ पुगेको हुन्छ क्या त, प्रार्थना भन्ने कुराहरू उछिटेर कहाँ पुगिरहेको हुन्छ, बाङ बुङ डाङ डुङ भएको हुन्छ है ल कहिले कहिले। तर एलियाले जब त्यो भत्किएको देखे नि, उसले हिम्मत नहारिकन सबै त्यो वेदीको दाउराहरूलाई जम्मा गरी फेरि वेदी बनायो, हिम्मत नहारिकन। आजको सङ्गतिमा परमेश्वरले हामीलाई एकदम उत्साह दिँदै हुनुहुन्छ अनि उहाँले भन्दै हुनुहुन्छ, हिम्मत नहार, रिस नखाऊ, राम्रो काम गर्नुको लागि। अनि जब एलियाले त्यो वेदी बनाइसक्यो नि, बाइबलमा यसो भनेर लेखेको छ, परमेश्वरतिर हेरेर पुकारा गरे अरे कि प्रार्थना गर्दाखेरि परमेश्वरले आगो झार्नुभयो अनि त्यो वेदीलाई ग्रहण गरिदिनु भयो। मेरो प्रियहरू, हिम्मत नहारिकन, हरेस नखाइकन हामीले आफ्नो जीवनलाई बनायौँ भने, हाम्रो परिस्थितिलाई बनायौँ भने भत्किएको कुराहरूलाई बनायौँ भने नि परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ मात्र होइन, उत्तर दिनुहुन्छ अनि एलियालाई जस्तो हामीलाई उहाँले विजय दिनुहुन्छ। त्यही कारण गलातीको किताब 6:9 लेखेको छ, राम्रो काम गर्नुको लागि हिम्मत नहार्नु अनि हरेस खाएनौ भने तिमीहरूले समयमा कटनी गर्नेछौ। परमेश्वर हामीलाई कटनीको भागीदार बनाउनु मन पराउनुहुन्छ। तपाईँ र मेरो निम्ति परमेश्वरले कैयौँ आशीर्वादहरू राखिदिनु भएको छ अनि हामीले कैयौँ आशिषको कटनी गरेको परमेश्वर चाहनुहुन्छ। र तपाईँहरूमध्ये कतिजना जीवनमा आशीर्वादको कटनी गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भनेदेखि परमेश्वरको सल्लाह जो आज हामीले सुनेका छौँ, बुझेका छौँ, त्यसलाई हामीले पालन गरेर भन्नुपर्छ परमेश्वरलाई, प्रभु धेरैचोटि मैले हरेस खाएँ, मलाई माफ गरिदिनुहोस्, तर आजदेखि उता म हरेस खानु चाहन्न। आउँछ होला हरेस खाउने परिस्थितिहरू, तर स्टिल प्रभु म हरेस खानु चाहन्न, म हिम्मत हार्नु चाहन्न। कसरी चाहिँ एलियाले भत्केको वेदी बनाएको थियो र तपाईँले त्यो वेदीलाई ग्रहण गर्नुभयो। मेरो जिन्दगीको कैयौँ भागहरू भत्किएको छ प्रभु, मेरो जिन्दगीको कैयौँ भागहरू, मेरो जीवनको कैयौँ सपनाहरू भत्किएको छ प्रभु। आजको सङ्गतिमा मैले एउटा शिक्षा पाएको छु, एलियाले जसरी भत्किएको वेदीलाई बनायो, प्रभु म कोसिस गर्छु आफैलाई बनाउनु, म कोसिस गर्छु प्रभु मेरो प्रार्थनाको वेदीलाई फेरि पनि बनाउनु, प्रभु म कोसिस गर्छु प्रशंसाको वेदीलाई फेरि पनि बनाउनु, तपाईँको प्रेम प्रचार गर्ने वेदी जो भत्किएको छ त्यसलाई म बनाउन चाहन्छु। मेरो जिन्दगीको कैयौँ भागहरूमा यस्तो भत्किएको अवस्थाहरू छ प्रभु, म यसलाई बनाउन चाहन्छु, मलाई सहायता गर्नुहोस् प्रभु। जब हामी दीन र नम्र भएर प्रभुलाई भन्छौँ म बनिन चाहन्छु, मेरो जीवन वेदीलाई, मेरो विश्वासको वेदीलाई, मेरो मायाको वेदीलाई, मेरो प्रेमको वेदीलाई, मेरो नम्रताको वेदीलाई, मेरो आशाले तपाईँप्रतिको भरोसाको वेदी जो भत्किएको छ यसलाई म बनाउन चाहन्छु अनि बनाउनु सुरु गरेको छु प्रभु भनेर जब प्रभुलाई भन्छौँ नि, प्रभुले हामीलाई सहायता गर्नुहुन्छ मात्र होइन, प्रभुले हामीलाई यो वेदी बनाउनुमा मद्दत गर्नुहुन्छ मात्र होइन, प्रभुले हामीलाई अन्तमा ग्रहण गर्नुहुन्छ र हाम्रो जीवनमा र जीवनद्वारा भएर परमेश्वरले ठुलो महिमा लिन चाहनुहुन्छ। कसरी परमेश्वरले एलियाको जीवनबाट आफ्नो महिमा लिनुभयो, त्यसरी नै हामी हिम्मत नहार्ने विश्वासीहरूको जीवनमा र जीवनद्वारा परमेश्वरले आफ्नो ठुलो महिमा लिन चाहनुहुन्छ मात्र होइन, उहाँको चाहनालाई हाम्रो जीवनमा पुरा हुन दिनुहुन्छ। र म प्रभुलाई धन्यवाद दिन्छु। आजको वचन सुन्दा हुँदै तपाईँहरूको मनको एउटा कुनामा यस्तो मात्र भयो भने, प्रभु म साँच्चै जीवनको कुनै भागमा भत्किएको छु, एलियाले जसरी वेदी बनायो, फेरि पनि आजदेखि उता मेरो भत्किएको वेदीलाई म हरेस नखाइकन, हिम्मत नहारिकन म बनाउँदै जानेछु प्रभु मात्र भन्छु भने प्रभुले हाम्रो जीवनमा हामीले सोचेको भन्दा महान काम गर्न सक्नुहुन्छ। र हामीले जुन कटनी गर्नुपर्छ आशिषको, त्यो अवश्य हामी कटनी गर्नेछौँ। र राजा दाउदले जस्तो हामी फेरि पनि भन्न सक्छौँ, प्रभुले दिनुभएको आशीर्वाद मेरो आशीर्वादको कचौरा भरिएर पोखिएको छ भनेर हामी फेरि पनि गवाईको पात्र बन्न सक्छौँ। प्रभुको नाउँको धन्यवाद होस्। र आजको वचनको कुनै न कुनै भागबाट प्रभुले तपाईँलाई छुनुभएको छ अनि तपाईँहरूमध्ये धेरैजना आशिषित हुनुभएको छ अनि तपाईँहरूमध्ये धेरैले यो निर्णय लिनुभएको छ, म हिम्मत हार्ने छुइनँ, म हरेस खान्दिनँ, म अघि बढ्नेछु। तपाईँहरूमध्ये जो जतिले यस्तो सोच्दै हुनुहुन्छ, प्रभु भन्नुहुन्छ, प्रभुले तपाईँलाई आफ्नो वचनको हातले छुनुभएको छ, वचनको पानीले धुनुभएको छ। फेरि पनि प्रभुले तपाईँलाई एउटा महिमाको पहाडदेखि अर्को महिमाको उचाइतिर लगिरहनु भएको छ। आशा गर्छु तपाईँहरू आशिषित हुनुभएको छ। र म तपाईँलाई सोध्छु, आज वचन सुनिरहेको बेलामा को कोलाई एक प्रकारको रमाइलो यो वचन चाहिँ मेरो लागि हो भनेको जस्तो भयो, हात देखाउनुहोस् त, म हेर्न चाहन्छु। Good, thank you so much, thank you so much. You people are so lovely. तपाईँहरू कति मायालु हुनुहुन्छ कि तपाईँले जब हात त्यस्तो गर्नुहुन्छ नि, परमेश्वर खुसी हुनुहुन्छ, किनभने तपाईँले स्वीकार गर्नुभयो आजको आशीर्वादलाई आफ्नो जीवनमा आउनको लागि तपाईँले ग्रहण गर्नुभएको छ। प्रभुको नामको धन्यवाद होस्। हाम्रो नेपाली इसाई मण्डली साइप्रस घरेलु सङ्गतिलाई प्रभुले आशीर्वाद दिनुभएको छ मात्र होइन, परमेश्वरले आशिष बनाउनु भएको छ। म धेरै खुसी छु। आज सदा पल्लो कोठाबाट वचनको आशिष बाँड्थेँ, आज त म आफ्नो बेडमा बसेर वचन बाँड्नु पाएँ नि। प्रभु कति महान हुनुहुन्छ है, हामी जहीँ पनि बसेर प्रभुको सेवा गर्न सक्छौँ। अनि तपाईँलाई थाहा छ, तपाईँहरूलाई देखेकोदेखि म घुँडा टेकेको टेकेकै छु। म पलाइटी कसेर वचन बाँडेको छैन है, म घुँडा टेकेर मनबाट प्रभु सम्झिँदै हजुरहरूलाई प्रभुको वचन बाँडेको। गलाती 6:9 कहिले पनि नभुलौँ, जहाँ परमेश्वरले हामीलाई सल्लाहको वचन दिनुभएको छ। राम्रो काम गर्नुको लागि कहिले हिम्मत नहार्नु, कहिले हरेस नखानु। अनि राम्रो काम गर्नुको लागि हिम्मत नहारिकन अघि बढिरह्यो भनेदेखि एक दिन आशीर्वादको कटनी गर्नेछ भनेर परमप्रभुले प्रतिज्ञा गर्नुभएको छ। अनि यो प्रतिज्ञा अवश्य तपाईँको जीवनमा पुरा हुन सुरु भएको छ आजदेखि नै। God bless you all. आउनुहोस्, हामी एकछिन बस्छौँ र यो समय म फेरि पनि सञ्चालक या त सञ्चालिका हजुरको हातमा म दिन्छु र तपाईँले एकजना दुईजनालाई गवाई बाँड्ने मौका दिनुहुनेछ। अनि त्यसपछि चाहिँ म प्रार्थना गर्छु अनि तपाईँहरूबाट बिदा लिनेछु। Love you all.